Hello everyone, welcome back to my new video. आज मैले के बनाउन लागेको तपाईहरुले थाहा पाइसक्नुभयो होला। मसँग छ यो अफ व्हाइट मोती एन्ड येल्लो मसिनो पोते अनि यो पेन्डेन्ट। यसलाई चाहिँ मैले बीचमा राखेर छेउछेउमा डोरी राखेँ अनि एक एकचोटि टाइट गरेर कसिदिएँ। पाइन त बजारमा अहिले जस्तो भन्यो त्यस्तै प्रशस्त पाइन्छ, आफूले बनाएको जस्तो हुँदैन एन्ड महँगो पनि उस्तै हुन्छ। फेरि एक दुई सयमै कम्प्लिट हुन्छ आफूले बनायो भने, अनि यही किन्नु पर्यो भने बजारमा 800-900 घटी पाइँदैन। सो मैले चाहिँ मोती दुइटै धागोमा राखेँ पहिला, अनि त्यस्तै गरेर धागोलाई छुट्याएर पहिला मोती अनि त्यसपछि फेरि पोते अनि फेरि मोती, पोते मोती गरेर त्यो लाइन कम्प्लिट गर्छु। दुइटै धागोमा एकचोटि मोती, एकचोटि पोते, एकचोटि मोती, एकचोटि पोते गरेर कम्प्लिट भइसकेपछि फेरि दुइटै धागो एउटै गरेर अनि दुइटै धागोमा चाहिँ एकैचोटि मोती राख्छु। मैले दुईटा मोती चाहिँ एकैचोटि लास्टमा राख्छु। अनि यति भइसकेपछि फेरि त्यसमा पनि टाइट गरेर एकचोटि गाँठो पारिदिन्छु, कसिदिन्छु। त्यसमा पनि त्यो मोतीहरू यताउता नहिँडोस्, नचलोस् भनेर एकचोटि टाइट गरेर कसिदिन्छु। त्यसमा पनि एक साइडको कम्प्लिट भइसकेपछि फेरि मैले अब अर्को साइडको पनि त्यही प्रोसेसमा मैले अर्को साइडको पनि कम्प्लिट गर्छु। हेर्न सक्नुहुन्छ, एकचोटि मोती, एकचोटि पोते, एकचोटि मोती, एकचोटि पोते गरेर लास्टमा फेरि दुईटा गरेर अनि त्यसमा पनि नट कसिदिन्छु, टाइट गरेर गाँठो पारिदिन्छु। दुवै साइड भइसकेपछि चाहिँ अब मैले त्यहाँ नेक्लेसको डोरी हुन्छ नि, त्यो नेक्लेसको कोसानी हो, त्यस्तो डोरी त्यसमा पनि बाँधिदिन्छु, कसिदिन्छु बेसरी। अनि मेरो नेक्लेस बनेर रेडी भयो, हेर्न सक्नुहुन्छ। अब एकचोटि लगाएर पनि देखाउँछु, ल हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भन्नुहोला। अनि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Okay, bye bye, thank you for watching.